लास्ट भिडियोमा हामीले ज्याङ्गो फर्म्सको बारेमा कुरा गरेको थियौँ। यो भिडियोमा हामीले कस्टम युजर मोडल कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा हेर्नेवाला छौँ। कस्टम युजर इम्प्लिमेन्ट गर्न अगाडि प्रब्लम्स हामीले के के फेस गर्नुपर्छ भनेर बुझौँ। सुरुमा चाहिँ हामीलाई जुन ज्याङ्गोले युजर मोडल दिएको छ त्यसमा बिल्ट इन फिचरहरू के के छन् भनेर हेरौँ। फर्स्टमा छ पासवर्ड ह्यासिङ। मैले पासवर्ड सेभ गर्दाखेरि प्लेन टेक्स्टमा सेभ हुँदैन, त्यसमा साल्ट लगाएर ह्यास गरेर सेभ हुन्छ। त्यो फिचर ज्याङ्गोले बिल्ट इन दिएको छ। अनि अर्को छ एडमिन प्यानलमा लगइन गर्ने लजिक, अथेन्टिकेसनका पार्टहरू भइहाल्यो, सेसनका कुराहरू भयो, सेसन कसरी स्टार्ट गर्ने, कसरी डिस्ट्रोय गर्ने, सेसन आइडीलाई र युजरलाई कसरी लिङ्क गर्ने भन्ने कुरा, त्यस्तै गरेर युजरको पर्मिसन्स भन्ने कुराहरू आउँछ अनि अथेन्टिकेसन कुराहरू आउँछ। यो बाहेकको एक्स्ट्रा पनि छ, तर बेसिक हामीलाई चाहिने 5वटा भनेको यिनीहरू। अब यो सबै ज्याङ्गोभित्र जुन युजर मोडल छ त्योसँग काम गर्नको लागि बनिसकेको हुन्छ। कति बेला बन्छ भन्दा जति बेला हामीले फर्स्ट टाइम माइग्रेट गरिन्छ कुनै पनि डाटाबेस या कुनै पनि प्रोजेक्टलाई फर्स्ट टाइम माइग्रेट गर्ने बेलामा नै यो अथेन्टिकेसनको जुन सब सिस्टम छ या अथेन्टिकेसनको सिस्टम छ त्यहाँबाट यहाँसम्म आउने तार बनिसकेको हुन्छ। तार मानियो भने तार अलरेडी एक्जिस्टिङ गर्छ या अलरेडी सोल्डर गरिएको हुन्छ। त्यसपछि अब हाम्रो प्रोजेक्ट पनि यही स्टेटमा छ। हामीले ज्याङ्गोको एडमिन प्यानल युज गरिरहेका छौँ, ज्याङ्गोको युजर युज गरिरहेका छौँ। अब हामीले यसमा नयाँ कस्टम युजर भन्ने फिल्ड थप्न पऱ्यो भने एउटा प्रब्लम के आउँछ भन्दा जुन तार यता गइसकेको छ यो तारलाई हामीले यताबाट कनेक्सन डिस्ट्रोय गराएर यहाँ ल्याएर जोड्नु पर्यो। एसेन्सियली के गर्नु पर्यो भन्दा ज्याङ्गोले दिएको जति पनि एडमिन र अथका फिचरहरू हुन्छन् ती सबैलाई हामीले हाम्रो कस्टम युजरमा ल्याएर जोड्न पर्यो। यो गर्दाखेरि प्रब्लम के हुन्छ भन्दाखेरि पहिल्यै बनिसकेको हुन्छ ज्याङ्गोभित्रको यो युजर मोडलको लागि, तर अब हामीले चेन्ज गर्दाखेरि यहाँभित्र फिल्डहरू होला, कसैले पासवर्ड भन्ने फिल्ड खोजिरह होला, त्यस्तै गरेर कसैले लगड इन भन्ने फिल्ड खोजिरह होला, त्यो फिल्ड यहाँ मिसिङ भएका हुन सक्छन्। त्यही भएर हामीले के गरिन्छ भन्दा कस्टम युजरको माथिपट्टि एउटा प्यारेन्ट बनाइन्छ, त्यो प्यारेन्टको नाम एब्स्ट्र्याक्ट युजर भन्ने हुन्छ। यो एब्स्ट्र्याक्ट युजरभित्र एउटा मिनिमम, एकदम मिनिमल खाले युजर मोडलको लागि के के चाहिन्छ, एउटा चाहिन्छ user name field, user name के राख्ने लगइन गर्दाखेरि, त्यसपछि आउँछ उसको पासवर्ड फिल्ड, अनि जति पनि मिनिमल कुराहरू आउँछन् पासवर्ड फिल्ड भइसकेपछि सेट पासवर्ड भन्ने होला, त्यस्तै गरेर रिसेट पासवर्ड भन्नेहरू होला। यी सबै हालिसकेर एउटा हामीलाई क्लास दिएको छ ज्याङ्गोले पहिला नै। हाम्रो काम के मात्रै हुन्छ भन्दा कस्टम युजर बनाउँदाखेरि यसको प्यारेन्टमा एब्स्ट्र्याक्ट युजर राखिदिएपछि चाहिँ हामीले बनाएको फिल्डमा कतै झुकेर पासवर्ड छुट्ने, युजर नेम छुट्ने या रिसेट गर्ने फङ्सन छुट्ने यस्तो काम चाहिँ हुँदैन। अब हामीले कोड लेख्दाखेरि चाहिँ कस्टम युजर भन्ने क्लास बनाउँछौँ, त्यसको प्यारेन्टमा एब्स्ट्र्याक्ट युजर भन्ने बनाउँछौँ। अब यति एउटा प्रब्लम सल्भ भएर हामीले चाहिँ यो गाह्रो पार्ट सल्भ भयो भनेर बुझ्न चाहिँ भएन। अब योभन्दा अझै गाह्रो पार्ट भनेको के छ भन्दा जुन यहाँ कनेक्सन ब्रेकेज हुन्छ भनिएको छ, कनेक्सन डिस्ट्रोय, यो कसरी गराउने, किन भन्दा पहिले एक्जिस्टिङ सिस्टम छ हाम्रोमा त। अनि यस्तो केसमा यो गराउने तरिका भनेको तिनवटा बाहेक एक्स्ट्रा कुनै पनि छैन। फर्स्ट तरिका भनेको चाहिँ हाम्रो जुन डाटाबेस छ, करेन्टली एक्जिस्टिङ डाटाबेस, यो डाटाबेसलाई डिस्ट्रोय गरिदिने, त्यसपछि यो डाटाबेसको फोल्डरै फालिदिने, माइग्रेसनको पनि सबै फाइलहरू फालिदिने। इफेक्टिभली के गर्ने भन्दा जुन लाइन बन्छ यहाँसम्म यो लाइन बन्नै नदिने, त्यसपछि छुटाउनै पर्दैन। फर्स्ट सल्युसन भनेको यो एकदम सजिलो खाले पार्ट हो, तर हाम्रो डेटा डिस्ट्रोय गर्ने खाले पार्ट, डिस्ट्रक्टिभ खाले यो बिहेभियर हो है, डिस्ट्रक्टिभ खाले डिसिजन हुन्छ हामीले यो लिँदाखेरि। सेकेन्ड डिसिजन हामीले के पनि लिन सक्छौँ भन्दा data migration script. Data migration स्क्रिप्टमा चाहिँ के हुन्छ भन्दाखेरि मेरो अहिलेसम्म मेरो एडमिन प्यानल या ज्याङ्गोको युजर जुन छ त्यसमा 10वटा युजर छ भने मैले लेखेको पाइथनको कोड रन गर्छु, सेम 10वटा युजरलाई कस्टम युजरमा पनि अब्जेक्ट बनाइदिन्छ, एक्ज्याक्टली 10वटा 1 to 1 relationship जस्तो बनाउने गरेर। त्यसपछि मेरो के हुन्छ भन्दा यताको कनेक्सन डिस्ट्रोय हुन्छ भने पनि डेटा कतैबाट हराएर जाँदैन। सेकेन्ड अप्सन भनेको यो माथिपट्टिको डिस्ट्रक्टिभ छ, तलपट्टिको डिस्ट्रक्टिभ छैन, डेटा हराउने चान्सेस कम हुन्छ।
तर यसको मेन प्रब्लम भनेको कोड लेख्न गाह्रो, आफै लेख्नु पऱ्यो, कतै पनि छुट्यो भने डिस्ट्रक्टिभ हुन्न भनेको छ, तर छुट्यो भने डिस्ट्रोय हुने भयो, त्यो छुटेर जाने भयो। त्यसपछि आउँछ थर्ड अप्सन। थर्ड अप्सन भनेको चाहिँ ल मैले लेख्छु, यो थर्ड अप्सन भनेको चाहिँ हामीलाई एब्सोल्युटली चाहिएको छैन भने कस्टम युजर मोडल बनाउँदै नबनाउने। के गर्न सकिन्छ भन्दा जुन ज्याङ्गोको युजर मोडल छ हामीले यहीँबाट एउटा नयाँ मोडल बनाउने। हामीलाई चाहिँ अब सिनेरियो के हुनसक्छ भन्दा हरेक युजरको हामीलाई बायो चाहियो भने युजरको बायो भन्ने फिल्ड भएको एउटा प्रोफाइल भन्ने क्लास बनाउँछु। त्यो प्रोफाइलको प्यारेन्ट या त्यो प्रोफाइलबाट चाहिँ यता ज्याङ्गोको युजरसम्म वान टु वान रिलेसनसिप राखेर एउटा वान टु वानको फिल्ड बनाइदिने। त्यो बनाइसकेपछि के हुन्छ भन्दा मलाई कुनै युजरको बायो चाहियो भने त्यो युजरको अब्जेक्ट निकाल्छु, त्यो युजरको अब्जेक्ट ओमा आयो भने ओ डट यहाँ प्रोफाइल लेखिएको छ, युजरको O dot profile dot bio यति लेख्दाखेरि युजरको जुन ज्याङ्गो मोडल छ त्यो मोडलभित्र नै बायो छ जस्तो फिल हुन्छ हामीलाई, तर एक्चुअलमा चाहिँ अर्को टेबलमा बसिरहेको हुन्छ। थर्ड अप्सन यो थर्ड अप्सन सजिलो पनि छ, कोडिङ पनि धेरै गर्नु पर्दैन। अब हामीलाई एब्सोल्युटली नेसेसरी छैन भने नगर्दा पनि भयो। तर अब एउटा सिनेरियो के होला भन्दा हाम्रो सिस्टममा चाहिँ अहिले युजर नेम र पासवर्ड दिएर लगइन गर्नुपर्ने छ। अब हामीलाई यसले चेन्ज गरेर चाहिँ क्लाइन्टले आएर यो हामीले बनाएको प्रोजेक्ट क्लाइन्टले आएर मलाई त फोन नम्बर र पासवर्डले लगइन गर्न पर्ने बनाउनु पऱ्यो भनेर भन्न थाल्यो भने त्यो केसमा चाहिँ third option is out of the question. कि वान गर्नु पऱ्यो अहिलेसम्मको डेटा डिस्ट्रोय गरेर, कि टू गर्नु पऱ्यो। हाम्रो सिस्टम प्रोडक्सनमा पुगिसकेको छ अनि बल्ल यस्तो रिक्वेस्ट आइरहेको छ भने टू मात्रै हाम्रो अन्ली अप्सन हुन्छ। होइन हामी डेभलपमेन्टै फेजमा छ, हाम्रो डाटा सबै डेभलपमेन्टको डेटा डेभलपर्सहरूले हालेर डाटा हो फाल्न सकिन्छ भने वान र टू जुन युज गर्न पनि पाइयो। अहिलेको लागि हामीले गर्ने भनेको चाहिँ वानवाला पार्ट। यसलाई गर्नको लागि ज्याङ्गोमा चाहिँ एउटा के कन्भेन्सन छ भन्दा कस्टम युजर बनाइएको छ भने त्यसलाई जहिले पनि अकाउन्ट्स भन्ने नयाँ चाहिँ एप बनाएर त्यहाँभित्र कोड लेख्ने चलन छ। त्यसको लागि पाइथन म्यानेज डट सुरुमा environment activate start app accounts, म यताकोलाई मिनिमाइज गरिदिन्छु, यसलाई अलिकति ठुलो zoom in, start app accounts. अब अकाउन्ट्स भन्ने फोल्डर बन्यो। सुरुमा सेटिङ्स डट पाइमा गएर लेखिदिइहालौँ अकाउन्ट्स भनेर। त्यसपछि अकाउन्टको मोडल्स डट पाइमा गएर अघि मैले यहाँ जे बनाएको थिएँ डायग्राम त्यही बनाउँछु। एउटा कस्टम युजर भन्ने क्लास बनाउँछु। यसको प्यारेन्ट चाहिँ एब्स्ट्र्याक्ट युजर भन्ने हुन्छ। एब्स्ट्र्याक्ट युजरलाई इम्पोर्ट गर्नु पर्यो from django dot contrib dot auth dot models import abstract user. अनि एब्स्ट्र्याक्ट युजर इम्पोर्ट गर्दाखेरि यहाँ अर्को पनि के देखियो भन्दा एब्स्ट्र्याक्ट बेस युजर भन्ने देखियो। एब्स्ट्र्याक्ट युजरमा युजर नेम, पासवर्ड, रिसेट, यो फरगट गर्ने लजिक सबै हुन्छ। योभन्दा माथि पनि अर्को क्लास हुन्छ, यसको पनि प्यारेन्ट हुन्छ। यो कोड हेरियो भने देखिन्छ एब्स्ट्र्याक्ट बेस युजर। यो भित्र केही पनि लेखिएको हुँदैन, यो भित्र पासवर्ड रिसेट गर्ने फङ्सन पनि हुँदैन, ह्यास गर्ने फङ्सन पनि हुँदैन, सेट गर्ने फङ्सन पनि हुँदैन, केही पनि हुँदैन। हामीले एब्स्ट्र्याक्ट बेस युजरको पनि प्यारेन्ट चाइल्ड बनाउन पाइन्छ, तर त्यसको सिधै यहाँ माथिपट्टि लिङ्क गरियो भने भित्रपट्टि चाहिने हेल्पर फङ्सनहरू जति पनि छन् त्यो आफैले क्रिएट गर्नु पऱ्यो। यो चाहिँ गाह्रो काम भयो। हामीले कम्प्लिटली अथेन्टिकेसनको लजिक नै, ब्याक एन्ड अथेन्टिकेसन लजिक नै चेन्ज गर्नुपर्ने छ भने एब्स्ट्र्याक्ट बेस युजरमा जान सकियो। तर हामीले नयाँ नयाँ फिल्ड थप्नुपर्ने छ, त्यो बाहेक एक्स्ट्रा केही नै गर्दैनौँ। ज्याङ्गोले दिएको फिचरमै हामी सफिसियन्ट छौँ, हाम्रो लागि त्यति नै सेक्युरिटी इनफ हुन्छ भन्ने हो भने चाहिँ एब्स्ट्र्याक्ट युजरलाई प्यारेन्ट बनाउन सकियो।
एकचोटि यसलाई हेरौँ, यसको प्यारेन्ट एब्स्ट्र्याक्ट बेस युजर छ, अरू एक्स्ट्रा कुरामा चाहिँ नजाउँ यसलाई। त्यसपछि अब हाम्रो अहिलेको ज्याङ्गोको जुन कस्टम ज्याङ्गोको बिल्ट इन युजर मोडल छ, यो बिल्ट इन युजर मोडलमा नभएको फिल्ड कुनै छ भने त्यसलाई एड गरिदिन सकिन्छ। मैले चाहिँ फोन नम्बर भनेर एड गर्न खोजेँ, models dot char field max length 15 राखिदिन्छु, कसैले अगाडिको +977 पनि राखिरहेको होलान्। यो भयो। अब यसपछि मैले यत्तिकै छोडिदिएँ भने एउटा प्रब्लम के आउँछ भन्दा अहिलेसम्म नभएको डेटामा नयाँ थपियो भने यसलाई चाहिँ नल भ्याल्यु एक्सेप्ट गर्ने कि नगर्ने भन्ने प्रब्लमहरू आउन थाल्छ। मैले चाहिँ त्योवाला पार्टलाई एकैछिनमा स्किप गरिदिन्छु, किन भन्दा हामीले अब डाटाबेसलाई डिस्ट्रोय गर्नेवाला छौँ। डिस्ट्रोय गरेपछि पहिले एक्जिस्टिङ कुनै टेबल रहेछ भने टेबल पनि हराएर जाने भयो, त्यो प्रब्लम आउँदैन। यसमा मैले अर्को हेर्नुपर्ने भनेको चाहिँ रिक्वायर्ड फिल्ड्स भन्नेमा फोन नम्बर भन्ने लेखिदिएपछि जब मैले py manage dot py create super user भन्ने फङ्सन चलाएर र सुपर युजरको अकाउन्ट क्रिएट गर्न खोज्छु, त्यो बेलामा मसँग यसले फोन नम्बर पनि माग्छ। फोन नम्बर कसरी माग्छ भन्दा यहाँ चाहिँ help text equals to please enter your phone number भनेर राखिदिने। अब जुन डाटाबेस छ यो डिस्ट्रोय गर्नलाई db.sqlite भन्ने जुन फाइल छ यो फाइल फालिदिए पनि पाउँछु। यो फाइल फाल्ने हो भने यो होमभित्रको माइग्रेसन्स भन्ने फोल्डर पनि फालिदिन पऱ्यो, भएभरको सबै माइग्रेसन्स फोल्डर फालेर काम गर्नु पऱ्यो। तर मैले त्योवाला पार्ट चाहिँ गर्दिनँ, मैले चाहिँ एउटा सजिलो बाटो भेटाएको छु। त्यो बाटो भनेको चाहिँ जुन जुन एपले मलाई गाह्रो पार्छ, जुन जुन यो लाइनहरू आइरहेको छन्, सेसन भन्ने एउटा लाइन छ, एडमिन भन्ने लाइन छ, पर्मिसन भन्ने लाइन छ, अथेन्टिकेसन भन्ने लाइन छ, यिनीहरू खास आफैमा एउटा ज्याङ्गोको एप्लिकेसनहरू हुन्। मैले के गर्न सक्छु भन्दा यो एप्लिकेसनबाट जति पनि माइग्रेट भएको छ यिनीहरूलाई रिसेट गराउन सक्छु, ब्याक गराउन सक्छु। त्यसको लागि फर्स्टमा छ py manage dot py migrate admin भन्ने एपको 0 लेखेर इन्टर गर्छु। अब यो गऱ्यो भने फेरि मेरोमा प्रब्लम के आयो भन्दा यो जुन मैले यता एब्स्ट्र्याक्ट युजर बनाइसकेको छु यसले प्रब्लम निकाल्यो। यसलाई अहिलेलाई कमेन्ट गरेर छोडौँ, पहिला डाटाबेसलाई उता यो गऱ्यौँ। त्यसपछि एडमिन जस्तै अर्को एप पनि छ अथ भन्ने, अथ भन्ने एपको माइग्रेसनलाई फालिदिन्छ यसले, रिभर्स गर्दा गर्दा ब्याक लैजान्छ, त्यही भएर 3 2 1 भएको छ, यसलाई पनि फालिदिउँ। अब थर्ड भनेको कन्टेन्ट टाइप्स, अनि लास्टमा सेसन्स 0 गरेपछि सेसन्स भन्ने एपभित्रको सबै माइग्रेसनलाई फालिदिन्छ। Okay done. अब यति भयो भने मेरो डाटाबेस अब रेडी छ कस्टम युजरलाई एडप्ट गर्नको लागि। तर त्यसको लागि मैले यसलाई सुरुमा अनकमेन्ट गर्नु पर्यो। अनि यत्तिकै मैले फेरि माइग्रेट गरेँ भने जुन माइग्रेसनको फाइलहरू छन् पहिल्यै यहाँ जुन भर्खर अनएप्लाई गरियो, भर्खर यो गर्दाखेरि अनएप्लाई भएका थिए फाइलहरू मेरोमा खोल्न मिलेन, त्यो अनअप्लाई भएको फाइल अहिले पनि एक्जिस्ट गरिरहेको छन्, त्यो फाइललाई फाल्न चाहिँ मिल्दैन। हामीले के गर्नुपर्छ भन्दा सेटिङ्स डट पाइमा अब चाहिँ हामीले माइग्रेसन भन्ने रन गर्दाखेरि अथ युजर मोडल भन्ने एउटा सेटिङ हुन्छ, यहाँ गएर हाम्रो एपको नाम अकाउन्ट्स डट क्लासको नाम कस्टम युजर राखिदिनु पऱ्यो। यति गरेपछि जब मैले अब मेक माइग्रेसन्स गर्छु, अकाउन्टभित्रको कस्टम युजरलाई यो वाला युजरलाई यहाँ राखेर सबै तार जोडिदिने खाले कोड ज्याङ्गोले बनाउँछ हाम्रो लागि। मेरो कोड भनेको py manage dot py make migrations, अनि मेक माइग्रेसन्स मात्रै राखियो भने होल प्रोजेक्टभरि खोज्छ। अनि स्पेस गरेर एउटा केही टेक्स्ट राखिदिन्छु भने यो एपको नाम राखिदिएको छु। यति गरेपछि चाहिँ एपभित्र मात्रै यो अकाउन्ट्स भन्ने एपभित्र मोडल सर्पाइमा मात्रै चेन्जेस भएको कुरा यसले डिटेक्ट गरेर त्यसको लागि माइग्रेसन फाइल बनाउँछ। Okay done. अब माइग्रेट गरौँ। अब सबै कुरा माइग्रेट भयो क्लियरली।
चेक पनि गरौँ। अब कतै छुटेको छ कि भनेर फेरि मेक माइग्रेसन गरेँ, नो चेन्जेस डिटेक्टेड, यही थियो एक्सपेक्टेड कुरा। अब हाम्रो काम भनेको क्रिएट सुपर युजर गर्ने काम। एडमिन बनाउँछु। अब मलाई फोन नम्बर पनि माग्यो, अघिसम्म थिएन, अब चाहिँ फोन नम्बर पनि माग्यो। अब मैले यहाँ गएर फोन नम्बर लेखौँ ल, त्यसपछि पासवर्ड एडमिन, एडमिन, यस। अब यहाँ नोटिस गर्नुपर्ने कुरा के छ भन्दा मैले पहिला क्रिएट सुपर युजर गर्दाखेरि मसँग युजर नेम माग्थ्यो अनि इमेल माग्थ्यो, त्यसपछि बल्ल पासवर्डहरू माग्थ्यो। त्यो किन हो भन्दा मैले एब्स्ट्र्याक्ट युजरभित्र खोज्न थालेँ भने भित्र के भेट्छु भन्दाखेरि पनि रिक्वायर्ड फिल्ड भन्ने भेटिन्छ। रिक्वायर्ड फिल्डमा इमेल राखिएको कारणले इमेल माग्थ्यो मसँग, तर मैले रिक्वायर्ड फिल्ड नाम सेम छ, यहाँ गएर चाहिँ फोन नम्बर राखिदिएको कारणले यसले यस्तो मसँग फोन नम्बर माग्यो। अब मलाई यो कुरा भित्रको कोड थाहा नभएको भए मैले यत्तिकै बस्थेँ होला, मेरो इमेल चाहिँ हरायो भन्थ्यो होला। तर मैले बुझेको कारणले यहाँ यसरी इक्वल्स टु यो माथिपट्टिको जुन छ इमेल कपी, यहाँ गएर इमेल कमा फोन नम्बर राखिदिएपछि अब चाहिँ जसले पनि क्रिएट सुपर गरेर आउनु खोज्छ त्यसले त्यो बाटो यसले इमेल मागिरहेको हुन्छ। अब हामीले यो सक्सेसफुल्ली माइग्रेट गरिसकेपछि हामीले अझै छुट्याएको कुरा के पनि छ भन्दा जुन लास्ट भिडियोमा हेरिएको थियो ज्याङ्गो फर्म्स, यो फर्ममध्ये एक दुईवटा फर्म चाहिँ कस्टम युजर, यो ज्याङ्गोको युजरको लगइनको लागि पनि हुन्छ। एउटा हुन्छ अथेन्टिकेसन फर्म, यो भनेको युजरलाई लगइन गर्नको लागि। अर्को हुन्छ युजर क्रिएसन फर्म, त्यसपछि हुन्छ पासवर्ड रिसेट फर्म, अर्को हुन्छ पासवर्ड चेन्ज फर्म। अब हामीले कस्टम युजर बनाउँदाखेरि यति तिन चारवटा फिचरबाट चाहिँ हामी अब वञ्चित हुनु पऱ्यो। हामीले यसलाई युज गर्छु भन्न चाहिँ मिल्दैन, तर फाइदा भनेको हामीलाई अब जस्तो मन लाग्छ त्यस्तै कुरा बनाउन पाइयो अनि यो फर्म्स बनाउनलाई त्यति गाह्रो पनि काम चाहिँ हुँदैन। अब एकचोटि यसलाई भेरिफाई गरौँ। रन सर्भर गर्छु, हाम्रो एडमिन प्यानलमा गएर खोज्छु। अब user name admin, password admin. अब मलाई फोन नम्बरबाट लगइन गर्ने बनाउनु पर्ने थियो भने फेरि यहाँ गएर हेरियो भने user name field equals to भनेर जुन लेखिएको छ यहाँ चाहिँ फिल्डको नाम, यो ठाउँमा हाम्रो केसमा चाहिँ फोन नम्बरबाट लगइन चाहिन्थ्यो भने user name field equals to phone number भनेर मेन्सन गरिदियो भने अब लगइन गर्दा आफै यसले युजर नेम फिल्ड भनेर बुझ्न थाल्छ। हामीलाई यो ज्याङ्गोले चाहिँ जति पनि यो तार जोडेर दिएको छ यी तारहरू हार्ड कोड गरेको चाहिँ भन्न सकिँदैन है। हार्ड कोड गरे भए मैले चाहिँ अटोमेटिकल्ली यता लिङ्क गर्ने बित्तिकै बाँकी सबै कुरा अटोमेटिकली चेन्ज हुन्थेन। ज्याङ्गोले यसलाई चाहिँ हार्ड कोड भन्दा पनि जुन डिफल्टमा दिएको छ मोडल, युजर मोडल, त्योसँग काम गर्ने खाले बनाएको छ। डिफल्टलाई चेन्ज गर्ने अप्सन पनि हामीसँग राखिदिएको छ। तर प्रोजेक्ट बनिसक्यो, एक वर्षपछि आएर चेन्ज गर्छु भन्ने हो भने अलिअलि प्रब्लम चाहिँ हामीले आफैले पनि फेस गर्नुपर्ने हुन्छ। अब पहिलासम्म यहाँभित्र युजर देखिन्थ्यो, अब छैन त्यो। अब यहाँ फेरि देखाउनु पर्ने होला हामीले। अब कतिवटा युजरसम्म हेर्नको लागि त एडमिन प्यानल नै युज गरिन्छ, कहिले पनि आएर फेरि भिएस कोड खोलेर सिक्वलाइट हेरेर त बसिँदैन। यसको लागि चाहिँ हामीले जुन एप बनाएको छौँ अकाउन्ट्स, त्यहाँभित्रको मोडल्समा जुन क्लास बनाएको छौँ कस्टम युजर, यसलाई इम्पोर्ट गर्नु पर्यो admin.py मा। From dot models import custom user, त्यसपछि admin dot site dot register custom user. यहाँ गयो भने अब आउने भयो अकाउन्ट्सभित्र युजर्स भनेर। अनि अर्को नोटिस गर्नुपर्ने कुरा के छ भन्दा यहाँ मैले टेबलको नाम कस्टम युजर राखेको छु, तर यहाँ युजर्स आयो। यो पनि एब्स्ट्र्याक्ट युजरलाई प्यारेन्ट बनाएको कारणले यहाँभित्र खोजियो भने त्यो कुरा पनि भेटिन्छ होला। हामीले अब क्लास मेटाभित्र भर्बोस नेममा युजर राखेको छ, भर्बोस नेम प्लुरलमा युजर्स राखेको कारणले हामीले यो ठाउँमा पनि युजर्स भनेर देख्न पाइयो। अरू सबै कुरा सेम छ। अब मलाई कुनै कुनै फिल्ड थप्न पऱ्यो भने पनि थप्ने अप्सन छ। अनि यो जुन तारहरू काट्न पर्छ, जोड्न पर्छ भने यो एकदम गाह्रो हुन्छ यो। त्यही भएर एउटा रुल चाहिँ के बनाउन सकिन्छ आफ्नो लागि भन्दा Every Django project should have custom user even if it is not used. We still need to have a class custom user with pass in it. Project हामीले फर्स्ट टाइम बनाउँदैछौँ या प्रोजेक्टको बारेमा त्यति धेरै कुरा केही पनि डिसाइड गर्न सकिरहेको छैनौँ भने पनि कस्टम युजर चाहिँ बनाएको बेस्ट। कस्टम युजरभित्र के लेख्ने नयाँ कुरा भन्ने थाहा छैन भने यति मात्र लेख्दा नि भयो। हाम्रो मोडल्समा हामीलाई यो भित्रको कोड थाहा छैन भने चाहिँ पास मात्रै लेखेर छोडिदियो भने पनि पाइन्छ। यो भनेको बेस्ट अप्रोच हुन्छ। यो भनिसकेपछि 5 वर्षपछि आएर नयाँ फिल्ड थप्न पऱ्यो भने पनि डाटा माइग्रेसनको स्क्रिप्ट लेखेर बस्नु चाहिँ पर्दैन। अब यो भिडियोको लागि यति नै। नेक्स्ट भिडियोमा चाहिँ हामीले लगइन र लगआउटको लागि जुन छ नि अथेन्टिकेसन फर्म भन्ने तिनीहरूलाई युज गरेर अब हामीले अहिलेसम्म चाहिँ एडमिन प्यानलमा गएर लगइन गर्नु परेको छ हाम्रो सिस्टममा, त्यो नगरिकन सिधै स्ल्यास लगइनमा जाँदाखेरि नै लगइन पेज देखिने अनि रेजिस्टरमा जाँदा रेजिस्टर पेज देखिने बनाउनेवाला छौँ। Thank you for watching.